हेलो साथीहरू, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो प्लानमा यसो बिरयानी बनाएर खाइदिउँ भन्ने छ। बिरयानीको लागि मैले यहाँ मरमसलाहरू सबै रेडी गरेको छु। टमाटर, यो मासु, दही, यसमा सब मरमसला हालेर मैले म्यारिनेट गरेर राखेको 15 मिनट जति भयो होला। यो प्याज, यो पेस्ट बनाउँदैछ, यो टमाटर, यो ड्राई फ्रुट्सहरू अब मैले अनि उलेर बनाउने तयारीमा छु। यताबाट ड्राई फ्रुट, तेजपत्ता, त्यसपछि अरू हामीसँग छैन सामग्रीहरू। यसलाई मजाले बनाउनु दिने भयो। यति अहिले बनाउनु पर्छ। प्याज पनि हामीले यसरी एड गरेर यसलाई पनि ब्राउन बनाउनु पर्यो। त्यसपछि यसमा हामीले यस्तो ब्राउन ब्राउन बनाउनु पर्यो। अनि बेसार कलरको लागि बेसार एड गरौँ। बेसार यहाँ सकेर छ कि डब्बामा त छ, बेसार पनि एड गरिदिएको छु मैले। मेरो आफ्नै स्टाइलमा हो फेरि यो तरिका। प्याज यत्तिको भइसक्यो हाम्रा, ब्राउन ब्राउन भइसकेको छ यत्तिको, यहाँदेखि नबनाउने भनेर क्या हामीले। त्यसपछि यसमा एड गर्छु मैले टमाटर। यसलाई मजाले पकाउनु पर्छ फेरि टमाटरलाई। अब हामीले यसमा थोरै मसला पनि एड गर्दैछौँ, किनकि धेरै त गर्नु भएन। मासु, अदुवा, लसुन, खुर्सानी, जिरा, धनियाँ सबै छ यसमा। लामो अस्ति त मैले यसलाई 10 मिनट हामीले यस्तै छोडिदिउँ होला, 5 मिनट, 10 नै 5 मिनटसम्म मसला लागोस्। यत्तिको भइसकेको छ यो ग्रेभी। यसमा अब हामीले मासु हाल्छौँ। म्यारिनेट गरेर राखेको मासु लगभग आधा घन्टा भइसक्यो होला। यो
ल।
यस्तो यसमा चलाउँछौँ मजाले बिरयानीको लागि। मजाले म्यारिनेट भइसकेको छ। यसलाई अब 10 मिनट यसरी, आधा घन्टै 45 मिनट यसरी पकाउनु पऱ्यो। ल हाम्रो फेरि गइरहेको छ। यति त भाइलाई
चामल त्यो दुइटा थियो त, त्यो ठिकै हुने रहेछ, अर्को नानी बन्दैछ।
यसरी चलाएर, यस्तै चलाएर मस्त थोरै हालमा नबनाएकै भयो अब। सानो यहीमा खाने हो सानो तिमीले। ल।